Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूको होस्ट अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथिलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ जादुगर महादेव त्रिपाठी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
सम्पूर्ण लाइक नेपाल हेरिरहनुभएका दर्शकहरूलाई र लाइक नेपाल परिवारलाई र सम्पूर्ण यो जहाँ जहाँ विदेशमा देशमा जहाँ बस्नुभएको छ, नमस्कार। Thank you very much.
Thank you. भेट्नै गाह्रो तपाईँलाई, व्यस्तता एकदमै बढिरहेछ जस्तो छ।
अब हेर्नुहोस्, नेपालमा के छ भन्दाखेरि अहिले दर्शकभन्दा नि गायक धेरै छन्, हँसाउने कलाकार दर्शकभन्दा पनि धेरै। त्यसले गर्दा चाहिँ म जादुगर भएर चाहिँ अलिकति व्यस्त भएँ, किन अब नेपालको पहिलो नेपाली जादुगर हुँ। त्यसले गर्दाखेरि नै अब जादुगर भनेको चाहिँ एक्लै भएको कारणले गर्दा जता पनि भ्याउनु पर्ने भएको कारणले गर्दा एकदमै व्यस्त छु अहिले। कहिलेकाहीँ त एक दिनमा 5वटा सो पनि गर्नुपर्ने हुन्छ, त्यति व्यस्त छौँ।
नेपालको तपाईँ पहिलो जादुगर, तपाईँ आफै गीत पनि गाउनुहुन्छ होइन, जादु पनि देखाउनुहुन्छ।
हजुर,
तपाईँ यो क्षेत्रमा लागेको चाहिँ कति वर्ष भयो?
म लागेको चाहिँ 50 सालदेखि हो, 2050 साल। अब अहिले 23 वर्ष जति हुन लाग्यो
यो क्षेत्रमै लागेको जति 23 वर्ष भयो।
भयो।
हेर्दा त भर्खरकै हुनुहुन्छ, एज चाहिँ कति भयो तपाईँको?
मेरो एज चाहिँ खासै त्यति साह्रो भएको छैन, म हेर्दाखेरि मात्रै यो अलिकति एज जस्तो देखिया हो। यो मेरो सबै यो कपालहरू चाहिँ हाइलाइट गरेको भएर अलिक सेतो देखिया हो, यो हाइलाइट गरे हो। अनि त्यसले गर्दाखेरि एज चाहिँ मेरो लगभग त्यो चाहिँ 28 जति भयो। म सानोदेखि नै मलाई यस्तो इच्छा थियो कि म कलाकार बन्ने इच्छा। जादुगर त म धेरै पछि भएको हो, तर जादुगरभन्दा अगाडि कलाकार हुँ। त्यसले गर्दा कमेडियन कलाकार बन्ने इच्छा। त्यही भएर म सानैदेखि नै स्कुलमा पनि एकदमै, स्कुलमा त मैले पढ्नमा पास गर्दिनँ थिएँ, चकचकीमा पास गर्थेँ। कहिलेकाहीँ म त फेरि सर्पदेखि नडर्ने, त्यो सर्पहरू सानो सर्प टिप्दिने, मारिदिने, अनि केटीहरूको झोलामा हालिदिने या सरको गोजीमा राखिदिने, त्यस्तो त्यस्तो काम गर्ने फटाएँ। अनि दिनमा मैले लट्ठी नखाएको त पढ्दाखेरि लट्ठी नखाएको दिनै छैन।
त्यति चकचके हुनुहुन्थ्यो।
त्यति चकचके। त्यतिखेर त यो हातहरू पनि एकदमै होइन अलिक तगडा छ अहिले त, किनभने अहिले चाहिँ मैले त्यो सरहरूलाई लट्ठी यसरी उचाल्न आँट्नु हो भने त्यो हात त्यहीँ अड्काइदिन्छ, लट्ठी यत्तिकै यत्तिकै हुन्छ। सरहरूले भन्नुहुन्छ कहिलेकाहीँ उहाँसँग, आज मैले सायद लट्ठीले त्यो हातलाई पिटेपछि तिमी आज जादुगर भयो भन्नुहुन्छ सरहरूले।
साँच्चै पनि तपाईँ नेपालको पहिलो जादुगर हुनुहुन्छ होइन?
नेपालीमा चाहिँ
नेपालीमा चाहिँ तपाईँ पहिलो जादुगर हुनुहुन्छ होइन?
हजुर।
यो सानैदेखि तपाईँ यो कसरी जादुगर बन्छु भने तपाईँको यो मनमा इच्छामा तपाईँको सपना जुन हुन्छ नि कसरी आउनु पुग्यो, तपाईँ यो क्षेत्रमा चाहिँ कसरी आइपुग्नु भयो?
अब हजुरलाई मेरो अब दुःखको कुरा गरौँ कि सुखको कुरा गरौँ?
सुरुमा सुरुवातीको उसमा चाहिँ दुःख सुनौँ, त्यसपछि सुख पनि सुनौँ।
मेरो पुरानो घर सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक जिल्ला साँगाचोक, वार्ड नम्बर 9 पोखरे। अनि मेरो बाबा त्यतिखेर प्रहरी हुनुहुन्थ्यो। त्यतिखेर मेरो बाबा चाहिँ अब प्रहरी भएको बेलामा चाहिँ दसैँमा घर जाँदाखेरि त्यतिखेर भर्खर माओवादीको सुरु भएको थियो। अनि त्यो द्वन्द्वकालमा परेर अब बाको डेथ भयो भनौँ, त्यहाँ अब त्यस्तै त्यस्तै परेर बालाई मारियो, यताउति भयो। भएपछि अब हामी घरबाट भाग्नु पऱ्यो, त्यहाँ गाउँमा बस्नु पनि पाइएन त्यतिखेरको समयमा। अनि त्यतिखेर मलाई चाहिँ अब मेरो आमाको स्थिति पनि नाजुक भएपछि आमाले चाहिँ काकालाई भनेर आफन्तहरूलाई भनेर एउटा अनाथ आश्रममा लगेर मलाई राखियो। अनि आमाले चाहिँ भनौँ न त्यतिखेर नाङ्लो पसल गरेर अब कति नै दिनमा कमाउन्थ्यो, एउटा नाङ्लो पसल गरेर यताउति गरेर दुःख सुख गरेर उ गर्नुहुन्थ्यो। अनि भनौँ अब त्यो नाङ्लो पसल पनि गर्नुभयो, होटल पनि राख्नुभयो, हरेक गरेर म अनाथ आश्रममा हुर्किएँ। अनाथ आश्रममा हुर्किँदा त्यहाँ बस्नु नै अनाथ आश्रम एकदम गाह्रो भयो मलाई। अनि गाह्रो भयो फेरि अब किनभने अब नानीदेखि आए बानी भन्छन्, अनि चकचके टाइपको थियो। अनि चकचक गरेर अनि त्यहाँ पनि ए यो महादेवलाई चाहिँ यहाँ राख्नुहुन्न, यसले एकदम चकचक गर्छ, यो बेला राख्नुहुन्न भनेर मलाई बाल केन्द्रबाट नै अनाथ आश्रमबाट पनि निकालिदिनु भयो। निकालिदिएपछि मैले आमाबाट भेट्न पाइनँ। नपाएपछि मैले रत्नपार्क टुडीखेलमा खुल्ला मञ्च, म त्यहाँ सुत्थेँ बेलुका खुल्ला मञ्चमा। त्यहाँ भरिया दाईहरू अरू रातभरि ड्रिङ्क गर्ने साथीहरू त्यहाँ कति हुन्थे, त्यहाँ सुत्ने। अनि एउटा कागज जस्तो हुन्थ्यो, त्यहाँ कागजमा ओछ्याएर सुत्नुहुन्थ्यो। कहिलेकाहीँ राति सुत्यो भने ए उठ भनेर लात्तीले पनि अरूले हिर्काउँथे सानो बेलामा अनि कतिले। अनि त्यहीँ सुत्थेँ। अनि दिउँसो चाहिँ त्यो विक्रम टेम्पोमा, त्यहाँबाट वीर अस्पतालबाट चाहिँ कलङ्की टेम्पो जान्थ्यो, विक्रम टेम्पो। त्यो टेम्पोमा चाहिँ मैले खलासी बसेँ। खलासी बसेपछि अनि मलाई साहुले के भने त टेम्पोमा सुत भन्नुहुन्थ्यो। अनि टेम्पोमा सुत्न गयो, टेम्पोमा चाहिँ बिहान जाडोमा त त्यो शीतै शीत हुन्थ्यो कि झर्ने, अनि जाडो हुन्थ्यो। अनि म बरु होस् म टेम्पोमा सुत्दिनँ, म बिहानै आउँछु भन्थेँ। त्यसरी नै अनि सुत्दा चाहिँ म खुल्ला मञ्चमै सुत्थेँ। अनि त्यतिखेर 5 रुपियाँको भात हुन्थ्यो, त्यो मखन गल्ली भन्ने हुन्थ्यो, त्यहाँ गल्लीमा गएर 5 रुपियाँ भात खाएँ, आएर त्यहीँ सुत्ने, राति 8-9 बजी आएर त्यहीँ सुत्ने, अरू पनि टन्न हुन्थ्यो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै अनि टुडीखेलमै त्यहाँ खुल्ला मञ्चमा जहिले पनि कार्यक्रम भइरहन्थ्यो, नेताहरूको कहिले के के हुन्थ्यो। अनि मलाई त्यहाँ हेर्दा हेर्दा हेर्दै कहिलेकाहीँ मौका दिन्छन् कि भन्ने आश लाग्थ्यो। अनि एक दिन चाहिँ त्यहाँ मनोज केसी भन्ने दाइ हुनुहुन्छ, प्राविधिक सङ्घका अध्यक्ष दाजु, उहाँले चाहिँ एउटा कार्यक्रम गर्नुभएको थियो गाई जात्रे भनेर। अनि प्राविधिक सङ्घबाट गर्नुभएको थियो। मलाई नि त्यहाँ कोही त्यो तपाईँलाई कमेडी गर्न आउँछ, जादु हँसाउन आउँछ भने आउनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ गएर मैले नाम लेखाएँ। नाम लेखाए चाहिँ म त्यतिखेर चाहिँ एकदमै आदरणीय दाजु नारायण त्रिपाठी दाईको क्यारिकेचरहरू खुब गर्ने, अनि नेताहरू पनि गर्ने। त्यति नारायण त्रिपाठी एकदम फेमस नि त, नारायण दाई एकदम फेमस छ।
एकदम।
अनि मैले उहाँको कपी गर्दाखेरि मेरो अनुहार र मैले उहाँको डिट्टु गर्ने, जस्तो उहाँको फेस हुन्छ नि ए ए ए ए गर्ने टाइपको फेस गरेपछि ओहो यो भाइले त हँसाउँदो रहेछ है, ल भाइ तिमी भोलि पनि आऊ है भने चाहिँ मलाई भोलिपल्ट बोलाउनु, 4-5 दिन बोलाउनु भयो। अनि 4-5 दिन गर्दा गर्दै अनि फेरि त्यहाँ सिद्धेपछि होइन, फेरि कहिले होला त्यो प्रोग्राम, त्यस्तो प्रोग्राम कहिले होला, फेरि मौका कहिले होला भन्ने हुन्थ्यो। दिनभरि टेम्पो खलासी बस्थेँ, त्यसपछि टेम्पोबाट पनि काम छोडेँ। त्यसपछि मैले खातेको काम जुन प्लास्टिक टिप्ने बोरा बोकेर त्यो पनि काम गरेँ। अनि रञ्जना हलको अगाडि एउटा गल्लीमा रञ्जना मोमो गल्ली भन्ने छ, त्यहाँ चाहिँ गएर मैले मोमोको होटलमा भाँडा पनि माझेँ। त्यतिखेर जाडो महिनामा यो पुरा हातभरि चिल्लै चिल्लो हात फुटेर कस्तो हुन्थ्यो त्यो पनि त्यसरी नै। अनि टुँडिखेल खुल्ला मञ्चमा आउने कहिले हुन्छ प्रोग्राम, त्यो दिनभरि मोमो बेच्यो भने मोमो काम गरे पनि भाँडा माझे पनि त्यो प्रोग्राम भएको छ कि भनेर दौडी दौडी आएर यसो हेर्न प्रोग्राम भएको छ भने बोलाउँछ कि भनेर त्यसो जान्थेँ। अनि जाँदा जाँदै एक दिन सायद मैले त्यहाँ एउटा चेतना मञ्चको कार्यक्रम भएर छ, चेतना मञ्चको कार्यक्रम भएर छ, कार्यक्रम हुँदाखेरि चाहिँ ल मैले यस्तो गर्छु दाइ भनेर चाहिँ ल ठिक छ नि त आऊ भनेर गरेँ। गरेपछि अनि मैले त्यो एउटा सिरियल त्यतिखेर ट्वाक्का टुक्का भन्ने नै आउँथ्यो, अनि ट्वाक्का टुक्का सुटिङ भइरहेको थियो त्यतिखेर त्यहीँ खुल्ला मञ्च वरिपरि त्यो एउटा कमेडी भएर। अनि त्यहाँ गएको गर्दाखेरि चाहिँ अनि मैले दिनेश डिसी दाइलाई, दाइ म पनि कमेडी बन्ने इच्छा छ, म के गर्छु भाइ भन्नुभयो। अनि दाइ म ट्वाक्का टुक्का क्यारिकेचर गर्छु। हो ल त्यसो क्यारिकेचर गरेर देखाउ त भन्नु। नारायण त्रिपाठी, ए भाइ यहीँ नारायण त्रिपाठी ओरिजिनल हुँदा त तिमी डुप्लिकेटको के काम भाइ, अहिले पछि अनुहार सनुहार मिलाएर अलिक राम्रो भएर आउनु है, अहिले छैन भन्नुभयो। मैले त्यसपछि मैले अब भनौँ न इच्छा, अनि एक रोल त दिनुभयो मलाई, एक सिन दिनुभयो, त्यो मान्छे पछाडि ग्रुपमा उभिनु पर्ने, त्यो पनि ग्रुपमा गरेपछि त्यो पनि ग्रुपमा बस्दा पनि म मुख हल्लाइरहने के गरेछ न क्यामेराले मलाई खिच्छ कि भनेर यताउति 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 गरिरहने। त्यतिखेर यस्तो हो कि टिभी गएर हेरेको झलक्क हेरेको फ्ल्याक्कै गइहाल्यो, त्यस्तो त्यस्तो गरेर चाहिँ त्यसरी स्ट्रगल गरेर आएको म। अनि म त्यतिखेर चाहिँ अनि खलासी बस्दा पनि म गाडीमा पनि मान्छे बोलाउँदा ए कलङ्की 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 ल रातो पारा कलङ्की भनेर त्यो डान्स स्टाइलले नै होइन भाडा माग्दैन, त्यति प्लिज हजुरको भाडा दिनुहोस् त भन्ने टाइपले, के भाइ डान्स गरेर कि भाडा मागेको भन्ने भन्ने त्यो ए छिटो गर्नु हतार छ अलि भन्ने टाइपको राम्रो भने त्यसरी कमेडी टाइपले गर्थेँ कि म डान्स गर्दै पनि खलासी पनि गरेँ। अनि त्यसरी नै स्ट्रगल गर्दै भनौँ न आज जादुगर भएको छु। यो चाहिँ मैले किनभने एउटा जादुगर फिल्म बनाएँ। अब यसको पनि जादुगर कसरी भयो भन्दाखेरि म मेरी बासेमा मलाई अन्तरु मन्तरु भन्ने धुर्मुजीले बोलाउनु भयो, धुर्मुजीले बोलाउनु भयो। अनि फेरि मलाई 10 भागसम्म मेरो हिट भयो अन्तरु मन्तरु, बच्चाहरूको मुखमा सबैको हिँड्ने अन्तरु मन्तरु। अनि फेरि हिट भए चाहिँ फुत्त निकालेर फालिदिनु भयो। पहिला बिरुवा रोपिदिनु भयो, उमारिदिनु भयो, अनि जब फुलेपछि ट्याप्प टिपेर फ्यात्त फालिदिनु भयो। फालिदिएपछि मेरो भएन।
पछि बोलाउनु भएन।
अनि यसो मनमा दुख्यो, मन दुख्यो, एकदमै मन दुख्यो। आज मैले के गरेँ, मेरी बासीबाट मलाई निकाल्दा मैले गर्ने के त भन्दा कति साथीहरू चाहिँ खोइ महादेव यार तेरो मेरी बासीमा अन्तर मन्त्र हेर्न पाइएन नि यार, खोइ त भन्छन्। अब निकालिदिए यार मलाई, निकालिदिए मैले कसरी देखाउँ त। त्यसो एउटा काम गर भने साथीभाइले मलाई एउटा जादुगर फिल्म बना हो ल हो भनेपछि अनि कसैसँग 50,000 कसैसँग 20,000 साथीसँगै सापट्टि लिएँ मैले उनीहरूसँग, साथी सापट्टि लिएँ, कसैलाई मैले ब्याज तिरेन, सबैले मलाई हेल्प गरेँ, मैले सबैलाई पुरै पैसा दिएँ उनीहरूको, कसैले ब्याज पनि लिएनन्, उनीहरूलाई तिर्दिएँ। अनि भनेपछि मैले त्यस 5 लाख रुपियाँ जम्मा गरेँ। जम्मा गरेपछि मैले जादुगर बनाएँ एउटा फिल्म। जादुगरमा मेरो लगभग 7 लाख रुपियाँ खर्च भयो। आज त्यही भगवान्को कृपाले होला जादुगर भइसकेपछि 7 लाख रुपियाँ जम्मा गरेर 7 लाख रुपियाँ फिल्म बनाएर आज एउटा शान्तिनो घर बनाएको छु त्यही फिल्मले। मलाई भगवान्ले एउटा जादु पनि सिकाइदिनु भयो र जादु पनि गराइदिनु भयो। आज एउटा शान्तिनो घर बनाएको छु त्यही 7 लाख रुपियाँले।
तपाईँको त्यो क्यापासिटी सानैदेखि तपाईँको हुने बिरुवाको चिल्लो पात भने जस्तै तपाईँ सानैदेखि यही क्षेत्रमा आउने तपाईँको लक्षण देखिसकेको थियो, त्यही भएर आज तपाईँको त्यो स्ट्रगलिङ पिरियडहरू तपाईँको दुःखको कारणले गर्दाखेरि आज यो सफलता मिलाएको छ भन्नुभयो सर। अहिले तपाईँका फ्यामिलीमा आफन्तहरूमा को को हुनुहुन्छ अहिले?
मेरो फ्यामिलीमा हुनुहुन्छ होइन, आमा हुनुहुन्छ, बाबा हुनुहुन्न, अब अरू सबै फ्यामिली दिदीबहिनीहरू फुपूहरू त्यही।
फुपूहरू। हजुर। यो क्षेत्रमा तपाईँ लगभग 23 वर्षको हाराहारीमा आउनु भएको छ होइन, र धेरै सफलता पनि पाइसक्नु भएको छ। तपाईँको खुसीको क्षण भनौँ कि दुःखको क्षण भन्दै हुनुहुन्थ्यो भर्खरै, दुःखको तपाईँले दुःख गरेका, तपाईँले यो क्षेत्रमा आउँदाखेरि भोग्नु परेका दुःखका कुराहरू त सुनि नै हाल्यौँ, अलिकति थोरै खुसीका कुरा सुनौँ न अब।
अब खुसीको कुरा के छ भनेदेखि नि हजुर चाहिँ सुटिङमा कहिलेकाहीँ गलत हुन्छ, त्यो एउटा खुसी खबर पनि हो होइन। अब खुसी सबैभन्दा खुसी चाहिँ के लाग्यो भन्दाखेरि मलाई भर्खर एउटा ग्लोबल अवार्ड अमेरिकामा हुँदाखेरि अनमोल केसी, आर्यन सिग्देल, जितु नेपाल, तक्मे दाई सबैलाई अमेरिका एम्बेसीमा जानुभएको थियो, कसैलाई भिसा लागेन उहाँहरूलाई, मलाई त के कारणले थाहा छैन, अब I don't know. अनि भिसा लागेन, मलाई पनि उहाँलाई नलागेपछि त मेरो त म त धेरै सिनियर हो नि त, उहाँहरू त धेरै लाग्दैन मलाई भन्नु, लाग्दैन लागेन चाहिँ अब होस् जे होला होला भनेर फ्यात्त गएँ।
तपाईँलाई पनि लाग्दैन सोच्नुभयो?
गएपछि तर सोध्नुभयो कि कुइरेले मलाई त्यहाँ एम्बेसीमा, हे तपाईँ अमेरिका के गर्न जाने भनेर नेपाली बोल्नु। नेपाल हजुर म ग्लोबल अवार्डमा कमेडी कलाकारमा परेको छु, त्यही अवार्ड थाप्न नै हो, अवार्ड थाप्ने, अनि त्यहाँ गएर तपाईँ फ्रीमा गर्ने कि पैसा लिएर खर्ने? अनि हजुर अवार्डमा काहीँ पनि पैसा दिँदैन, आफ्नो पर्फर्म देखाउन पाइन्छ। औ अनि तपाईँ के के गर्ने भन्नु। अनि मैले चाहिँ हजुर म त डान्स गर्ने, अनि तपाईँको गीत गाउने, म्याजिक गर्ने, अनि कमेडी गर्ने। हो you are comedian, तपाईँ कमेडियन हो? यस सर म कमेडियन। ओके तपाईँ कमेडी भनेर कसरी चिन्ने? अब सर अब यही अनुहारै हो, अरूले पनि चिन्छन्। ओ त्यसो भए एउटा जोक गर्न सक्ने भनेर भन्नु। सक्ने हजुर, किन नसक्ने हजुर भने पछाडि टन्नै मान्छे थिएँ। ओके कसको गर्ने भनेर मैले सर अब इङ्ग्लिसको Jim Carrey, Charlie Chaplin, Mister Bean कसको गरौँ सर भन्दा ओके जिम क्यारी भनेर ठ्याक्क हुन्छ भने। अनि त्यसपछि सुई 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 गयो, तर पछाडि सबै दर्शकहरू लाइनमा हुनुहुन्छ, म चाहिँ डाक गरेर जिम क्यारीको I can't wait गर्दैको कुहिरो हो okay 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 अनि अन्त ओके। अनि त्यहाँदेखि मलाई पासपोर्ट यस्तो गरेर फिर्ता गऱ्यो, फिर्ता गरेपछि फेरि लियो उसले।
फिर्ता गरेँ।
अनि त्यहाँबाट लिएपछि चाहिँ अल the best भन्थ्यो।
ठ्याक्कै त्यहीँ तपाईँलाई
मलाई त अल the best भन्थ्यो। भन्ने बित्तिकै मलाई फिर्ता दिने बित्तिकै मलाई ला दिइहाल्यो गयो भने ठ्याक्क अल the best passport लिएर अल the best भन्यो नि।
गयो।
त्यसपछि अनि उसले मलाई के भन्यो त्यसो होइन, तिमीले भन्दा कमेडी मैले खरेको नो, तिम्रो मनमा कष्ट कष्ट भयो नि मैले फिर्ता गर्दा भने, यस सर तिम्रो अब फिर्ता लिएपछि मलाई त्यो भन्नुभयो कि।
एकदमै।
अनि झन् मलाई खुसी भयो नि त, thank you very much sir. अनि त्यसले ओके अल the best, राम्रो गर्ने ओके भनेर भने ठ्याक्क त्यसपछि मलाई 5 वर्षको भिसा झ्याप्पै हान्दैछ। अनि त्योभन्दा अब खुसी कुरा अमेरिका जान मात्रै खुसी होइन, मलाई भनौँ न अब कहिलेकाहीँ के हुँदो रहेछ भने मैले गरेको मेहनतहरू, मैले आजसम्म गरेको स्ट्रगलहरू जस भर्खर सुरुवात हुँदैछ त्यो नै मेरो खुसी जस्तो लागिरहेको छ। किनभने मान्छे यहाँ लाखौँ करोडौँतिर पनि अमेरिका जान खोज्छन् होइन, तर मलाई अमेरिका बस्ने इच्छा छैन। म त्यहाँ गएर बुझेँ, किनभने म आफ्नै देशमा के गर्छु, घुम्न जान्छु। मलाई चाहिँ घुम्न चाहिँ यो पृथ्वीको कुनै कुना पुग्नु इच्छा छ, तर बस्न चाहिँ कहीँ पनि इच्छा छैन मेरो नेपाल बाहेक। मलाई त्यहाँ पुगेपछि मलाई कसैले अमेरिका बस म तँलाई यति दिन्छु भने सक्दिनँ होला बस्न, किनभने म एकदम मेरो नेपालमै चकचक गरेर खाने बानी भइसक्यो मलाई। त्यस कारणले गर्दा चाहिँ यो एउटा छेड।
पक्कै पनि।
अनि अर्को रमाइलो फिल्म जस्तो मैले सिक्किममा एउटा कस्तो भएको थियो भने मेरो फिल्म जादुगर लिएर जानुभएको थियो सिक्किम दार्जिलिङको जुन हिन्दी फिल्म शाहरुख खानको मैं हूँ ना फिल्ममा नै त्यो कलेज देखाइएको छ नि मैं हूँ ना, त्यहाँको विद्यार्थीहरू सबै गर्दा 1700 जना बच्चाले मेरो फिल्म हेर्नुपर्ने त्यहाँको हल, उहाँ फिल्म वहीँ त्यो क्याम्पसमै थियो हल। अनि त्यो हलभित्र चाहिँ फिल्म देखाइयो। देखाउनुभन्दा अगाडि मलाई कसैले पनि वास्तै गरेन क्या, को के मतलब छैन, कसैले वास्तै छैन। अनि फिल्म देखाइसकेपछि बाहिर निस्किँदाखेरि my God 1700 जनासँग मैले फोटो खिच्नु पऱ्यो, एक एक गरी, सोच एक एकजना सिङ्गल सिङ्गल 1700 जनासँग सोच्नुहोस् कि भनौँ न सायद अहिलेसम्म भनौँ न त्यो जस्तो खुसी भन्नु कसैले पनि छैन पाएको छ।
एक एक गरी। छैन।
के भन्दा मेरो बस्नु 3 दिनको थियो, अब एक एकजना अब ग्रुप पनि नखिच्ने, एक एकजना छ, किनभने त्यहाँ चाहिँ के गर्छ भने कलाकारको भ्यालु दार्जिलिङमा। पछि त मेरो अब त्यतिखेर सर्ट लगाएको थिएँ, सर्टै च्यातिदिएँ त्यो ग्रुपमा फोटो खिच्ने भने चाहिँ यता यता please sir one sir photo one sir one sir भनेर तान्दा तान्दा त्यो सर्टै च्यातिदिएँ।
तान्दै।
अनि फेरि अर्को टी सर्ट लगाएर अनि त्यहाँबाट एक ठाउँमा बसेँ म। अनि सरले अगाडि त्यो राख्नुभएको थियो क्यामेरा, टक्क खिच्दै जाने पालैपर कमान कमान भन्दै एउटा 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 बसेको ठाउँमा यसो कोही अब केटा भए अँगालो मार्ने, केटी भए अँगालो हान्नु पर्ने, यहीँ गरौँ यहीँ गर्नुपर्ने कसरी। त्यसले गर्दा 1700 खिच्नु त्यो नै मेरो लागि एकदमै खुसीको दिन थियो। अनि त्यसपछि अब अरू पनि धेरै खुसीहरू छन्, सबै त अब यी पुरै कार्यक्रम भन्दा भन्दा फेरि कार्यक्रमै छोटो हुन्छ, हाम्रो अरू कुरा पनि बाँकी छ होइन, अब कुरा अगाडि बढाउन त।
पक्कै पनि। हवस् हुन्छ, पक्कै पनि। तपाईँका तिनी तपाईँले गरेका मेहनत, तपाईँले गरेका सङ्घर्षले गर्दाखेरि आज तपाईँ यो सफलतामा तपाईँको हात परिरहेको छ होइन। तपाईँ नेपालको पहिलो जादुगर होइन, सबैलाई तपाईँ जादु देखाउनुहुन्छ होइन। यो जस्तो टिभीहरूमा देखाउनु भयो, बाहिर देखाउनु भयो, सबैले सोध्ने गर्छन् यो त कम्प्युटराइज जमाना हो, इन्टरनेटको जमाना हो, त्यत्तिकै यताउता मिलाएर गरिरहेको होला भन्ने हुन्छ। आज हामी हाम्रो दर्शक श्रोताहरू likenepal.com अगाडि नै छ, हाम्रो दर्शक श्रोताहरू पनि हामीलाई हेरिरहनु भएको छ। हामी तपाईँको लाइभ जादुगरको पर्फर्मेन्स देखाउन गइरहेका छौँ। अब तपाईँ एउटा जादुगर
मलाई अघि नै थाहा भइसकेको थियो, उहाँलाई घुमाइ फिराइ घुमाइ फिराइ जात देखाउनुहुन्छ भन्ने मलाई लागिसकेको थियो।
म पनि रेडी भइसकेको थिएँ।
हो।
तपाईँको अन्दाज जादुगर हो, आँखाबाट थाहा भइसक्यो पक्कै उहाँले मलाई जादुको लागि नै कुरा गरिरहनु भयो। हेर्नुहोस् जादुगर हो, कमेडी पनि एउटा अगाडि हेर्न मजा आउँछ जुन लाइभ हुन्छ। मान्छेले एफएममा इन्टरभ्यू दिँदाखेरि पनि मलाई अझ सक्दो म भोइसलाई बदलेर गर्छु। त्यहाँ चाहिँ मलाई थाहा थियो तपाईँले जादुको कुरा गर्नुहुन्छ भनेर। हजुर, अब म चाहिँ तपाईँको अगाडि नै लाइभ, तपाईँ आज हेर्नुहोस् यो जादुगरले कसरी जादु देखाउँछ। यो कुनै कम्प्युटर होइन, कुनै के जस्तै हेर्नुहोस् नामै छ जादुगर टु जोकर होइन। अब यो जादुगर टु जोकरले चाहिँ तपाईँलाई अब चमत्कार देखाउँछु। तपाईँ चेक गर्नुहोस् मेरो हात, ए फेरि चेक गर्नुहोस् न, ठिक छ नि, केही छैन नि, एकदम खाली हेर्नुहोस् नि।
ठिक छ। केही छैन हजुर।
अब यो खालीमा चाहिँ मैले एउटा तपाईँलाई एउटा चिज दिन्छु, तपाईँलाई राख्नुहोस् न, तपाईँ थाप्नुहोस् हात, मुठी च्याप बनाउनुहोस्, केही छ हेर्नुहोस् त पनि, देखाउनुहोस् पहिला, केही छैन।
छैन।
यो नि एउटा जादु हो। अब तपाईँलाई म एउटा पत्रिका देखाउँछु ल। यो एउटा पेपर भयो च्याती, यसलाई मैले राखेको छु नि, देखिरहनु भएको छ नि पेपर, हेर्नुहोस्, देख्नुभयो नि। अब मेरो हात त एकदम तपाईँले चेक गरिहाल्नुभयो। अब यसलाई राख्छु हेर्नुहोस्, खाली छ नि, खाली छ।
छ।
अब यसलाई चाहिँ मैले मुठीभित्र राख्छु हेर्नुहोस् है, यो मुठीभित्र राख्छु, राखेको छु नि, याद गर्नुभयो सबैले, याद गर्नु होला। तपाईँको हातको अगाडि टेलिभिजन हेरिरहनु भएको र त्यसै गरी हाम्रा पुरा नेटबाट तपाईँको जेबाट हेर्नु भएको छ या मोबाइलबाट हेर्नु भएको छ या तपाईँले कुनै ठाउँबाट ल्यापटपबाट हेर्नु भएको छ, एनिवे साथीसँग बसेर रमाइलो गरिरहनु भएको छ भने लाइभ हेर्नुहोस्। यो जादु छ नि, राखेँ मैले मुठीभित्र, राखिरहेको छु, देख्नु भएको छ नि, राखेँ राखेँ राखेँ, कहाँ राखेको छु मुठीभित्र, पहिला मैले फेरि कोचेँ, भन्नुहोस् कहाँ राखेको छु,
मुठीभित्र, यहीँभित्र छ। Oh my God.
My God होइन, महादेव त्रिपाठी हो। My God भन्ने मेरो एउटा साथी थियो, उहाँको अहिले बिहा भयो अस्ति भर्खरै।
रियलमै म आज प्रत्यक्ष तपाईँलाई भेटिरहेको छु, तपाईँको इन्टरभ्यू लिइरहेको छु होइन। म आफै एकदम सरप्राइज भएँ होइन। तपाईँ साँच्चीकै नेपालको नम्बर पहिलो जादुगर नै हुनुहुन्छ। मलाई पनि लाग्थ्यो टिभीमा यताउता युट्युबतिर हेर्थेँ, नाटक होला केही यो बनावटी हुनसक्छ, तर आज म लाइभमा छु र लाइभमा पनि देखेँ तपाईँ साँच्ची नै जादुगर नै हुनुहुन्छ।
हजुर, यो जादुगर जस्तो मैले अस्ति मलाई हाम्रो फिल्मी खबर समथिङ मिडियाहरू दाजु रहनुभएको छ, मेरो फिल्मको एउटा पत्रकार सम्मेलन भएको थियो, त्यतिखेर चाहिँ मैले भनेको थिएँ यदि मलाई कसैले 50 लाख रुपियाँ दिन्छ भने म घन्टाघरलाई गायब गर्छु। यो चाहिँ रियली घटना। किन भन्दाखेरि म्याजिक एउटा ट्रिक हो, ट्रिक त चमत्कार, चमत्कार गर्नलाई मैले मिहिनेत गरेर सिकेको छु, त्यो खर्च मेरो त उठाउनु पऱ्यो नि।
पऱ्यो।
किन भन्दाखेरि मेरो पनि त पेटको सवाल छ, भोलि बिहा हुन्छ, बच्चा हुन्छन्, बच्चालाई पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, त्यो नि पैसै हो।
पक्कै पनि हो,
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई कतिले मलाई भन्छ महादेवजी यसो आएर मेरो घरमा जादु देखाइदिनु यसो, र मलाई अब मैले सिक्न चाहिँ उहाँ गएर 5-6 लाख रुपियाँ गएर लाग्यो मेरो, जस्तो मैले सिक्नु बङ्गलादेशमा गएर सिक्दाखेरि दुःख गर्दाखेरि ए 2-2 वर्ष जस्तो त्यत्रो टट्टरे घाममा बसेर त्यसरी सिकेको हो नि त।
लाग्यो।
अनि मेरो चाहिँ इच्छा के छ भन्दाखेरि मैले त्यो जादुले आफ्नो देशको लागि त गर्न सक्छु, नगर्न सक्दिनँ, तर त्यसमा पनि मेरो घन्टाघर गायब हुनलाई नि मलाई केही खर्च रुपियाँ खर्च छ, त्यो खर्च त मैले आफूले पे गर्न सक्दिनँ। अहिले मैले जस्तो तपाईँले भनौँ न कतिले मलाई जस्तो हजुरले कुनै ठाउँमा बोलाउनु भयो भने महादेवजी यसो आएर जादु देखाइदिनुहोस् भन्नुभयो भने म गइदिन्छु, तर किनभने मेरो पनि पेटको सवाल छ होइन।
तपाईँको पनि त्यो पारिश्रमिक हामीले तिर्नुपर्छ।
होइन, बरु हामीले एउटा के गर्न सक्छौँ भने तपाईँले भनेको ठाउँमा अलिकति कममा गरिदिन सक्छौँ। एउटा साथीको रिलेसन हुन्छ, तपाईँ त हजुर गायिका होइन, एउटा गायक र कमेडी कलाकार त एउटा रिलेसन, राम्रो रिलेसन हुन्छ नि त साथीको होइन।
पक्कै पनि।
त्यसले गर्दा चाहिँ अलिकति के हुन्छ भने अनि कति ठाउँमा चाहिँ मलाई फ्रीमा गर्नु भने म सरी म गर्दिनँ फेरि, बरु मलाई म दुईवटा चिज चाहिँ कहिले पनि गर्दिनँ, खाममा र दिउँला भन्ने म कहिले पनि जान्न। खाममा हालेर दिन्छु भन्छन् नि, तपाईँलाई चित्त बुझाएर खाममा हालेर दिन्छौँ र दिउँला नि मिलाएर दिउँला भन्ने ठाउँमा जान्न। बरु मलाई अनाथ अपाङ्ग, एचआइभी पीडित बालबालिका, कुनै पनि वृद्धाश्रम, त्यहाँ चाहिँ म फ्रीमा गरिदिन्छु। उहाँलाई म अझ जादु देखाएर चक्लेट बाँड्छु, जादु देखाएर केही लुगासुगा निकालेर दिन्छु, तर मैले त्यहाँ चाहिँ फ्री गर्छु। तर पैसा आउने ठाउँमा चाहिँ म एक रुपियाँ पनि कहीँ पनि छोड्दिनँ। र अर्को कुरा किन बरु म पहिले तोक्छु, मलाई यति दिनुहोस् तर म त्यतिमा आउँछु, म फ्रीमा तपाईँको यो दिउँला खाममा हालेर चाहिँ म कहीँ पनि जान्न। अनि त्यहाँदेखि अब त्यसले गर्दा चाहिँ मैले चाहिँ सोच चाहिँ के छ भने म एक दिन चाहिँ नेपालमा केही चिज गरेर देखाउँछु। तर मेरो भर्खर भर्खर जादुको नेपालमा सुरु भएको छ। पहिला आएर मैले एउटा स्कुलमा कार्यक्रम देखाउनलाई 200 रुपियाँ दिन्थेँ जादु स्कुलमा देखाएको, अहिले त्यो स्कुलबाट म 15,000 रुपियाँ लिन्छु। किनभने त्यसरी पनि आज जादुले उ गराएको छु।
आफ्नो
यो जादुले गर्दाखेरि धेरै स्कुलमा लगभग अहिले मेरो स्कुल काठमाडौँमा 445वटा स्कुल छन्, मैले त्यो ठाउँमा जादु देखाउँछु। कलेज 65वटा छन्, त्यो स्कुल त्यहाँ कलेजमा जादु देखाउँछु। त्यसै गरी अब होस्टेलहरू जान्छु। अनि त्यसले गर्दा नेपाल काठमाडौँको अहिले चर्चित चर्चित स्कुलहरू होइन, सबैको नाम लिएर साथै यस नेपालको चर्चित हिट स्कुलहरूमा सबै स्कुलमा म देखाउँछु अहिले।
यति खेरमा मैले बिचमा कुरा काटेँ, जस्तो यो तपाईँ जादुगर देखाउनुहुन्छ होइन, तपाईँ कुनै एउटा त्यस्तो क्षण छ जुन तपाईँको पर्सनल रेसिपीको कारणले गर्दाखेरि या हुन्छ नि त तपाईँलाई पनि रिस उठ्छ कसैप्रति, कसैले तपाईँलाई त्यस्तो खालको नराम्रो खालको बिहेभियर गर्दाखेरि पनि तपाईँले आफ्नो त्यो जादुगरको कमाल के हुन्छ नि, जादुगर देखाएर केही त्यस्तो बदला लिनुभएको छ, कुनै घटना छ त्यस्तो?
अब एक दुईजना कलाकार हुनुहुन्छ दाईहरू नै, कमेडियन कलाकारै हो। अब उहाँले यो हेर्नुभयो भने उहाँलाई मलाई नै भन्यो भने ठ्याक्कै थाहा हुन्छ, तर नाम नलिउँ। एकदमै चर्चित कलाकार हुनु अहिलेका, एकदमै अब हास्य कलाकार यतिखेर चर्चित कलाकार हुनु, अब यो भनेर नाम लिन्न।
चर्चित।
तर उहाँहरूले मलाई भाइ त अब 22 पुस्ताका कलाकार होस् भनेर धाप मार्नु। अनि उहाँले मलाई के भन्नुभएको थियो नि होइन, ल भाइ कति दुबई मलेसिया मात्रै जाने, कहिलेकाहीँ अमेरिका पनि जान सिक्नु पऱ्यो नि, अमेरिका गएपछि कलाकार भइन्छ त यार, दुबई कतार मलेसिया त के हो र भने कि उहाँले। आज उहाँलाई भिसा लागेन तर मलाई भिसा लाग्यो नि त होइन।
डोमिनेट गर्नुभयो तपाईँलाई।
मलाई उहाँले यसरी भन्नुभएको थियो क्या, उहाँ एकचोटि गएर पनि आइसक्नु भयो, तर अहिले उहाँलाई भिसा लागेन त्यो मान्छेलाई, मलाई लाग्यो। किन भन्दाखेरि उहाँ पहिलाको उहाँलाई पितृ भिसा लागेको छ 3 महिनाको, अहिले त्यही मान्छे उहाँलाई भिसा लागेन तर मलाई लाग्यो नि। तर उहाँले मलाई भने अमेरिका गयो मात्रै कलाकार भनिन्छ अरे क्या, दुबई मलेसियालाई कलाकारै भन्नुभएको थियो। म चाहिँ भन्छु दुबई त के हाम्रो लागि नि काठमाडौँबाट पोखरा नै हाम्रो लागि हङकङ हो होइन, त्यो ठुलो हो नि।
हङकङ हो, डेफिनेटली हजुर।
मान्छेले के भने कि अमेरिका गएर मात्रै कलाकार ठुलो हुने भइदियो भए त त्यो कलाकार यहाँ आएर फेरि किन दोहोऱ्याएर यहाँ गर्नु पऱ्यो होइन।
पक्कै पनि।
त्यसैले गर्दाखेरि एउटा कलाकारले अर्को कलाकारको खुट्टा नतानोस्। म जादुगर हुँ, कसले कसको खुट्टा तान्छ सबै थाहा हुन्छ मलाई हेर्नुहोस्। तर म कहिले पनि, म त सबै नेपाली कलाकार, गायक गायिका, नायक नायिका, म आफूभन्दा ठुलोलाई नमस्कारै गर्छु, इज्जत गर्छु, आफूभन्दा सानोलाई मान गर्छु, इज्जत। उसले पनि आज मैले सानोलाई मान गरेँ भने, इज्जत दिएँ भने उसले पनि भोलि मलाई इज्जत दिन्छ। तर म अझ के भने म ठुलोलाई भन्दा पनि सानोलाई म इज्जत गर्छु, किनभने ऊ त सानो छ नि त, भोलि म बुढो भएपछि ऊ त भर्खरको हुन्छ नि त होइन।
भर्खरको।
अनि उसले मलाई इज्जत गर्छ, यी मान्छेले मलाई आजसम्म इज्जत, बुढो त ठुलो त मरेर गइहाल्छ, बुढा भइहाल्छ नि, के इज्जत गर्ने होइन भन्नु त, ठिक हो नि।
पक्कै पनि।
कुरा त मिठै गर्छु म पनि।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ मैले बदला लिन चाहिँ म जादुबाट गर्दिनँ, उहाँलाई नि अटोमेटिक आफै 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 भगवान्ले उहाँलाई आफैले बदला दिनुहुन्छ क्या। जस्तो कसै मैले पाप गरेको छु भने भगवान्ले मलाई आफैले घुमाएर दिनुहुन्छ। जस्तो मैले तपाईँलाई डोमिनेट गरेँ भने एक दिन भगवान्ले मलाई आफैले डोमिनेट गराइदिनुहुन्छ। त्यसले गर्दा चाहिँ मैले त्यस्तो रेसिपी चाहिँ क्वेसन छैन, तर म माथि धेरै रेसिपी गर्ने छन् कलाकारहरू, तर म चाहिँ रेसिपी गर्दिनँ कहिले पनि।
त्यस्तो टाइपको मात्रै छ।
मेरो लागि नेपालको हास्य कलाकार, गायक, नायक नायिका सबैलाई इज्जत गर्छु, मनैदेखि नै गर्छु, किन अझ नेपालमा अझ राम्रो होस् भन्न चाहन्छु, राम्रो राम्रो नायक नायिका हास्य कलाकार नयाँ नयाँ होस् भन्ने चाहन्छु। तर मेरो चाहिँ मनमा चाहिँ म जादुगरबाट चाहिँ इन्द्रजाल पढाइदेखि म झुटो बोल्नु मिल्दैन। जस्तो मैले तपाईँको घाँटीको सिक्री छ नि, मैले चाहेँ भने जादुले गायब गर्न सक्छु, तर मैले किनभने त्यो मेरो गलत हो, त्यो मेरो चाहिँ म जादुले त्यो चाहिँ सिर्फ मान्छेलाई इन्टरटेनमेन्ट देखाउने हो, कसै गलत गर्न। तर पनि मैले मेरो एकचोटि त्यस्तै मैले एकचोटि गलत गर्नु खोजेको थिएँ, त्यसै जादुबाट एउटा चिज यसो गलत गरौँ भनेर गरेको, पछि मेरो किनभने अब म आफै बिमारी भएँ, किनभने त्यो मेरो इन्द्रजाल किताबमा त्यस्तो लेखेको चाहिँ सही ढङ्गले देखा, सही तरिकाले देखा, तँलाई सधैँ फलिफाप हुन्छ, तर गलत गऱ्यो भने त्यो जति फलिफाप गरेको थियो नि सबै जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यसमा फेरि मैले इन्द्रजाल पढेर मैले सरी जस्तो एउटा पढेर सरीको किताब पनि पढेर अनि फेरि मैले माफी मागेर अनि फेरि जादु सुरुवात गरेको। मेरो बिचमा त्यस्तो भएको थियो।
त्यही त, आज तपाईँ यो फेजमा एउटा हास्य कलाकार पनि हुनुहुन्छ, जादुगर पनि हुनुहुन्छ, एउटा फिल्म प्रोड्युसर पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। सम्पूर्ण विधामा तपाईँ पोख्त हुनुहुन्छ भनौँ।
अहिले जस भनौँ म डान्स पनि गर्छु।
डान्स हो।
अहिले भर्खर मैले मिस तामाङ त्यसै गरी काइराको एक दिनमा प्रोग्राम गरेँ होइन, त्यसै अनलाइन खबरको धेरै डान्स प्रोग्रामहरू पनि गरेँ। अनि अब नयाँ नाम पनि आउँदैछ, फेरि अब एउटा कार्यक्रम आउँदैछ नाच्देऊ नेपाल नाच्देऊ, त्यसमा मैले होस्ट पनि गर्दैछु नाच्देऊ नेपाल नाच्देऊबाट डान्स कम्पिटिसन। अनि डान्स गर्छु, गीत गाउँछु। गीत म गायक चाहिँ होइन, तर यहाँ के भन्दाखेरि गायक धेरै भए। अनि कति ठाउँमा त के हुँदो रहेछ, स्टेजमा बोलायो कलाकारलाई, ल आउनुहोस् अब आउँदै हुनुहुन्छ तपाईँहरूको लागि चर्चित गायक भनेर गायक त ट्र्याक जोड्दै पो हुन्छ भर्खर। अनि अर्को गायकले यहाँ ए चर्चित आउँदै हुनुहुन्छ गायिका भने, ए सर एकछिन एकछिन सर मेकअप गर्दै हुनुहुन्छ, उहाँ लिपस्टिक लाउँदै हुनुहुन्छ अरे भन्ने धेरै कुरा छन्।
बिचमै कुरा काटेँ होइन, तपाईँले जसरी भन्नुभयो होइन, गायक गायिकाहरू जस्तो ट्र्याकमा गाउनुहुन्छ, लाइभ पर्फर्मेन्स दिँदाखेरि लाइभ दोहोरी गाउनुहुन्छ होइन, लाइभ तपाईँको विदाउट ट्र्याक बिना पनि गाउनुहुन्छ।
होइन, पुरै काट्दा हुन्छ।
यतिखेर हामी तपाईँ जादुगरबाट परिचित छौँ र गायक पनि छौँ, डान्सर पनि छौँ। लाइक नेपाल हेर्दै हुनुहुन्छ, एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् त हाम्रो दर्शक श्रोतालाई।
मेरो चाहिँ खास मैले सिरियस टाइपको पहिला गएको थिएँ, अनि त्यसपछि अलिकति भनौँ मैले अहिले चाहिँ कमल खत्रीसँग मिलेर गएको थियौँ। कमल खत्री मेरो साथी पनि एकदम मिल्ने साथी हो। त्यसै गरी सुगम दाई मेरो चलचित्रको है, सुगम पोखरेल, अनि टङ्क बुढाथोकी, ध्रुव विष्कको भाइ अहिले नयाँ भाइ छ, उसलाई पनि मैले मौका दिएको जोकरमा जिरो फिगर होइन।
पोखरेल।
अनि मैले चाहिँ गाएको गीतहरू पनि सुनाउँछु, तर फर्स्ट रुममा यो सिरियस। जीवन मेरो अधुरै रह्यो, सम्झना तिम्रो आइरह्यो, ओठको हाँसो रुकी गयो, आँखामा आँसु सुकी गयो, हो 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 हो। अनि टाइपको एउटा सिरियस होइन। असो अब गीत गरेर चाहिँ क्यारिकेचरमा हेरेर गीत गाउँछु, जस्तो कुमार सानु स्टेजमा गएपछि ड्याङ्गै हान्दियो, समुद्र दाईको ट्र्याक, समुद्र बास्कोटा चाहिँ धेरै गाउँछु, उहाँको ट्र्याक लिएर जान्छु।
कुनै एउटा सम्भोजित दाईको
समुद्र बास्कोटा हाँसखेल गर्दैमा, हाँसखेल गर्दैमा चोटनी बेला भो आजको साझैमा, हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो घरबारी, आ आ आ, यस टाइपको स्वर हुन्छ उहाँको दाइको।
साँच्चीमै रियलमै तपाईँ गायक नै भन्दा पनि ऊ नपर्ला तपाईँ होइन? साँच्चै तपाईँको
अनि पछि चाहिँ म गाउँछु, म हेर्नुहोस्, म पछि मेरो सोच छ कि म अहिले पनि स्टेजमा के गर्छु भन्दा नि टक्क जाने हो, नाच्दा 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 जादु गर्छु। अब चाहिँ गीत यस्तो गाउँछु कि एउटा चाहिँ मान्छेले कि गाउँदा गाउँदै गाउँदा नाच्छु पनि, नाच्दा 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 जादु गर्छु पनि, जादु गर्दा गर्दा अनि टक्क गायब हुन्छु पनि। त्यो चाहिँ मेरो सोच हो। यो सोच चाहिँ के छ अनि त्यो भयो। अनि अर्को चाहिँ के छ भने एउटा बाइचान्स मलाई कुनै दिन म पुगेँ त्यो ठाउँमा र मैले गर्न सकेँ भने हेलिकप्टरबाट, चट्ट हेलिकप्टरबाट चाहिँ स्टेजमा आउने, स्टेजमा आएपछि अब त स्टेजमा आइपुग्यो नि त, स्टेजमा आइसकेँ, आएपछि चट्ट एउटा कपडाले मलाई छोपिदिनुहुन्छ, छोपिसकेपछि त्यहाँ गायब हुन्छ, पछि हेलिकप्टरमै हुन्छ त्यो, फेरि म पछि हेलिकप्टरमा हुन्छ, मैले हेलिकप्टर हात हालेर आउँछु।
त्यो जादु तपाईँ देखाउन लागि अब
इच्छा मेरो चाहिँ रङ्गशालामा चाहिँ पुरा रङ्गशालाको बिचमा र स्टेज वरिपरि सबै दर्शक, टक्क र हेलिकप्टरबाट आएँ, पुरा हात हलाउँदै आएँ, माथि देखिरहेछ, आएँ, आएपछि हेलिकप्टर माथि नै छ, टक्क त्यहाँ राखेर चाहिँ पर्दाले मलाई छोपिन्छ, छोपेपछि त्यहाँबाट म्युजिक बन्छ, 1 2 3, पर्दा गायब, पर्दा सट्ट खोलिन्छ, मान्छे गायब, गायब भएर पछि माथि हात, माथिबाट हेलिकप्टरबाट हात हलाइरहेको, 1 2 3 भन्दा माथि हेर्दा सबै फेरि माथि नै, जादुगर माथि नै पुगिसक्यो।
अहिलेसम्म हामी तपाईँले भन्नुभएको कुरा अहिले जुन भन्नुभयो होइन, सपना जस्तो लागिरहेछ होइन? तपाईँले अहिले जादु देखाउनु भयो त्यो पनि मलाई सपना जस्तो लागिरहेछ, हाम्रो दर्शक श्रोतालाई पनि साँच्ची नै हो जस्तो लागेको छ। तर हामी एक दिन त्यो वास्तविकता, तपाईँले हेलिकप्टरको कुरा गर्नुभयो, यो वास्तविकता चाँडै नै हेर्न पाउनेछौँ।
हजुर, अब भनौँ अहिले त्यो गर्नको लागि मैले एक एक रुपियाँ जम्मा गरिरहेको छु। अब मलाई यहाँ भनौँ न, कतिले मैले कति ठाउँमा स्पोन्सरको ठाउँमा गएर भने मान्छेले मिडियामा पत्र पत्रिकामा चाहिँ लाखौँ लाख रुपियाँ खर्च गरेर आउँछन् होइन आफ्नो, तर म यस्तो गर्छु नि त, मलाई एकचोटि मौका दिनुहोस् भनेर मैले धेरै ठाउँमा स्पोन्सरहरूसँग ठुल्ठुला अब धेरै ग्रुप ग्रुप छ नि कम्पनीहरू, त्यो कम्पनीसँग मैले रिक्वेस्ट गरेँ, मैले कागज देखाएँ, म यस्तो गर्न सक्छु, म ट्रायल पनि गरेर देखाउन सक्छु भन्दाखेरि पनि मलाई कसैले वास्ता गरेनन्, कुनै कम्पनीले पनि संस्थाले पनि मलाई सहयोग गरेनन्। नगरेपछि म एक आउँछु, तर म आफ्नै पैसाले भने एक एक रुपियाँ जमाएर होइन, जमाएर एउटा ठाउँमा राख्छु, एउटा खुत्रुकीमा राख्छु, जुन दिन त्यो खुत्रुकी भरिन्छ अनि त्यो दिन म चाहिँ आफ्नो प्रोग्राम देखाउँछु भन्ने मेरो सपना हो। यदि अझ पनि कोही त्यस्तो हुनुहुन्छ स्पोन्सर, जस्तो यो मेरो अहिले जुन लाइक नेपाल हेरेर ल म गर्छु माधवजी भन्नु आउनुभयो भने म गर्न तयार छु। म उहाँलाई ट्रायल गरेर पनि देखाइदिन्छु, पहिला मलाई पैसा पहिला दिनु पर्दैन, ल म पहिला देखाऊ अनि गएर म स्पोन्सर गर्छु भनेर एउटा कागज गरिदिनु भयो भने म पहिला देखाएर स्पोन्सर म गर्न पनि तयार छु।
हाम्रो सम्पूर्ण साथ सहयोग हाम्रोबाट पनि तपाईँलाई हुनेछ, शुभकामना दिन चाहन्छौँ। त्यसै बिचमा भनिन्छ नि कलाकार भएर एउटा तपाईँ समग्रमा कलाकार भएर बाँच्न गाह्रो छ, अगाडि बढ्न गाह्रो छ भनिन्छ नि, तपाईँको विचारमा के लाग्छ, साँच्ची नै कलाकार भएर बाँच्नै गाह्रो छ त?
नेपालमा बाँच्न गाह्रो छ। आज हाम्रा नेपालका चर्चित नायक नायिका, गायक गायिका, हाँस्य कलाकार अमेरिका जानु परेको छ नि, किनभने किन गाह्रो छ भन्दाखेरि यहाँ चलेको बेला मात्र आगो ताप्ने बानी छ, बलेको मात्रै आगो ताप्ने। जस्तो यसलाई बालौँ, यसलाई हामीले सहयोग गरौँ होइन। जस्तो अब मैले देखेको जनजातिहरू राई लिम्बू तामाङ दाईहरूको जुन छ नि उहाँहरूको संस्था, उहाँहरूको संस्था चाहिँ एकअर्कामा हेल्प छ। कुनै संस्था भने उहाँले ल है हाम्रो तामाङ गुरुङ समाज यो समाज भनेर। यहाँ हाम्रो चाहिँ खास म चाहिँ सोध्छु नेपालमा दुई जात हो क्या, एउटा छोरा एउटा छोरी मान्छे, त्यो जात भन्नुपर्छ।
छोरी।
तर यहाँ धेरै बाँडियो, धेरै बाँडेपछि एकअर्कालाई कसैको मतलब छैन, कसैको मतलब छैन। जस्तो हाम्रो नेपाली कलाकार जस्तो अब हाम्रो भर्खरै अब यो 73 सालमा धेरै कलाकार बित्नुभयो, त्यो कलाकारले पाए के त भन्नुहोस्, त्यो एकाडेमी हलमा लग्यो, फुलमाला लग्यो, सिद्धो पशुपति लग्यो, तर उसले उसको एउटा ऊ होस् बाँच्नु, मतलब मरे पनि एउटा कुनै ठाउँमा एउटा होस् कि एउटा यो कलाकारले यस्तो गरेर गएको त्यो एउटा सम्मान होस् होइन, त्यो पनि भयो। अनि अर्को कुरा के छ भन्दाखेरि अब कलाकार जस्तो पीडित भयो, अब जस्तो कुनै अब हामी समाज सबै कलाकार मिलेर, सबै नेपाली जनता कलाकार मिलेर उसलाई सहयोग गर्ने हो कि सबैजना मिलेर उसलाई बचाउने हो कि, त्यो छैन यहाँ। अनि त्यसले गर्दाखेरि ऊ जस्तो बलेको जस्तो भनौँ न अहिले चर्चित जो हिट छ त्यसलाई सबैले ओ ल भाइ यहीँ, ए भाइ बहिनी ल ए गरिरहेका हुन्छन्, तर उसको भोलि जब उसले गर्न सक्दैन उसलाई कसैले मतलबै गर्दैनन्। अनि त्यो बिचरा के गर्छ, आफ्नो यहाँ काठमाडौँमा घर कसैको हुँदैन, कोठामा बस्नुपर्छ, भाडा तिर्नुपर्छ, घरपट्टिले गायक भनेर छोड्दैन, कमेडी कलाकार भएर छोड्दैन, ए बिचरा कमेडीको 2 महिना भाडा फेरि भनेर कसैले भन्दैन, पायो भने ए तिमी त कलाकार अझै थपेर दिनुपर्छ भन्ने टाइपको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै बाँच्न गाह्रो छ। भनौँ न अब कति गायिकाहरू कुरा गरौँ, कति गायकहरू चलेको बेलामा सबैले बोलाउँछ, नचलेको बेलामा कसैले वास्तै गर्दैनन् होइन।
गर्दैन।
भोलि तपाईँ बाइचान्स तपाईँ पनि भोलि बिमारी, अहिले पो चर्चित हुनुहुन्छ त, भोलि तपाईँ बिमारी हुनुभयो भने पछि नचलेको बेला बिमारी हुनुहुन्छ, तपाईँलाई कसैले वास्तै गर्दैनन्। अनि जाने कहाँ त, काम पनि केही छैन, तपाईँले अब तपाईँ गीत पनि त्यतिखेर बिक्दैन, नबिके चाहिँ के गर्नु, विदेशै लाग्नु पऱ्यो, त्यस्तै हो। त्यसले गर्दा चाहिँ बाँच्न चाहिँ बाध्यता हो, रहर चाहिँ होइन।
विदेश जाने रहर होइन, बाध्यता हो भन्नुहुन्छ।
किनभने आज फ्यामिली परिवार लिएर उहाँ बस्नुपर्ने कारण बाध्यता छ, यहाँ के गर्नु छ नगर्नु छ चाहिँ मलाई चाहिँ लाग्छ कलाकारी क्षेत्रमा मात्रै पुग्दैन।
बाध्यता।
म पनि सायद अब मेरो न कुनै दिन बाध्यता पऱ्यो भने म पनि जाने दिन आउँछ, बाध्यता पऱ्यो भने। तर म सकेसम्म किनभने एउटा चाहिँ मलाई किनभने म बाध्यता त्यति पर्दैन जस्तो लाग्छ। किन भन्दाखेरि म जादुगर जस्तो गायक पनि भनौँ न, म 75 वर्षको उमेरमा पनि मलाई गीत गाउन सक्दिनँ होला, तर म 75 वर्ष कि 90 वर्षमा पनि जादु देखाउन सक्छु क्या। यदि मेरो हातहरू दुइटै चलेन भन्दा छुट्टै कुरा हो, तर हात चल्यो भने चाहिँ हात चाहिँ एउटा मात्रै हात चल्ने छ भने पनि म उठ्न सकिनँ र मेरो हात चल्छ भने म त्यहाँ जादु देखाउन सक्छु। त्यो चाहिँ एउटा
कतै यो तपाईँ गायक बन्नु भएको छ, हाँसिरहनु भएको छ, कतै जादुकै कारणले बन्या त होइन नि तपाईँ?
होइन, मलाई चाहिँ मेरो भने म गायक भने मेरो स्वर भएको गायक पनि होइन, र म डान्सर भने डान्सर, तर किन सबै थोक चाहिँ म सिकिरहेको भने काम लाग्छ भनेर मैले सिकिरहेको। यो जादुले के जादुले गर्ने भइदिए त आज सबै थोक जादुले गर्ने भइदिए त आज नेपालको सबैभन्दा करोडपतिमा मै गनिन्थ्यो होला, सबै ब्याङ्कहरू मेरै हातमा हुन्थ्यो होला, त्यहाँका चाबीहरू मेरै हातमा हुन्थ्यो होला जादुले।
पक्कै पनि।
तर गरेर
जस्तो भन्नुभयो, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँ जादुगर हुनुभयो, सानैदेखि तपाईँ चकचके हुनुहुन्थ्यो होइन, त्यति दुःख पाउनुभयो, दुःख स्ट्रगल गर्दै गर्दै तपाईँ यो क्षणमा आउनुभयो होइन। यो जादुगरकै विषय लिएर तपाईँले अध्ययन गर्नुभयो, कति वर्ष गर्नुभयो?
मैले 2 वर्ष बङ्गलादेशमा
बङ्गलादेशमा गरेर 2 वर्ष। तपाईँलाई एकदमै यो इन्ट्रेस्ट जागेर म यही सब्जेक्ट पढेर भोलि बिहान म जादुगर बन्छु भन्ने लागेको थियो।
खास त्यही त मैले फिल्म बनाइसकेपछि मैले जादुगर बनेको, किन मेरो भाषामा मलाई जादुगर भनेर राखिदिएपछि जादुगर भएँ, जादुगर साथै अनि त्यसपछि मलाई स्कुलमा बोलाउन थालेँ। अनि मैले केही नपाए चाहिँ एउटा च्यालेन्जै भयो मलाई।
च्यालेन्ज पनि भयो तपाईँलाई,
मेरो भाषाको कुरा गर्नुपर्दा जस्तो भनौँ न, मलाई एउटा हिसाबले नराम्रो बनाइदियो, एक हिसाबले राम्रो पनि बनाइदियो मलाई, तर नराम्रो भन्दा राम्रो बनाइदियो मलाई।
माथि उठ्नको लागि राम्रो बनाइदियो,
त्यसले पनि एउटा सायद धुर्मुसजीले पनि म त्यति नराम्रो भन्दिनँ, धुर्मुसजीले मलाई निकालिदिएपछि त मलाई एउटा नयाँ चिज बन्ने रहर आयो, केही गर्छु भने आज गरेँ।
केही गर्छु भन्ने भयो।
आज पनि मलाई धुर्मुसजीले महादेवजी यार बधाई छ यार तपाईँलाई भन्नुहुन्छ। म उहाँभन्दा पनि सिनियर हो यो उसमा लाइनमा चाहिँ कलाकार क्षेत्रमा, अहिले उहाँ हिट भए पनि तर जे भने उहाँले राम्रो कामहरू गरिरहनु भएको छ, तर उहाँभन्दा म सिनियर हो, मलाई उहाँले पनि मान्नुहुन्छ, माग्ने बुढाले पनि मान्नुहुन्छ मलाई। उहाँहरूलाई जस उहाँहरू स्ट्रगल गर्दाखेरि म चाहिँ त्यतिखेर अलिकति उनी थिएँ, पपरै थिएँ जादुगर भनेर, कमेडियन कलाकार भनेर। अनि अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु, मेरो जादुगर फिल्म मैले एउटा बनाएँ होइन, त्यो एउटा राम्रो सबै दर्शकले एउटा शान्तिको घर बनाएँ होइन, एउटा घर बनाइदिनु भएको छ। यो मैले बनाएको होइन, मेरो दर्शकहरूले बनाइदिनु भयो, उहाँहरूले मायाले एक एक रुपियाँ दिएर घर बनाएको हुँ, उहाँको सहयोगले बनाएको घर हो यो जादुगरको।
दर्शक श्रोताको मायाले।
अनि यो जादुगरलाई फेरि उहाँले केही वर्षपछि फेरि हेर्न पायोस् भनेर मैले जादुगर टु जोकर, निकालेको छु।
कहिले रिलिज हुँदैछ यो हाम्रो?
यो रिलिज चाहिँ अब हाम्रो चैतमा भनेको थियो, चैतमा अलिकति एक्जामहरू परेर मैले सार्दैछु, वैशाखतिर लाँदैछु यसलाई।
वैशाखमा।
अनि एउटा अर्को मैले तयारी भइसक्यो।
पुरै तयारी भइसक्यो तपाईँको?
अब हाम्रो च्यारिटिजहरू 5 ठाउँमा छन्, 5-6 ठाउँमा, विदेशमा पनि 9 ठाउँमा चल्नेवाला छ यो फिल्म। अनि अर्को कुरा के भन्दा मेरो चैत 1 गते चाहिँ तपाईँलाई पनि भन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि, चैत 1 गते टुडी खेलमा मेरा भयङ्कर जादुहरू छन्, त्यसमा गायक गायिकाहरू, नायक नायिकाहरू सबै आउनुहुन्छ। त्यहाँ चाहिँ 12 बजीदेखि 5 बजीसम्म कार्यक्रम छ। टुडी खेल खुल्लामा चाहिँ गर्दैछु फेरि, किन आफू जहाँबाट आइयो त्यहीँनिर त्यही गर्दैछु।
त्यहीँबाट
अनि त्यहाँ चाहिँ मैले एउटा नयाँ चिज दिँदैछु कि के भन्दाखेरि फिल्म सँगसँगै जोकर फिल्मले चाहिँ 10वटा बाइक एक वर्षको लागि, एक वर्षलाई 10वटा बाइक मैले फ्रीमा मान्छेलाई, जस्तो हाम्रो नेपालमा सबैभन्दा राम्रो भनेको जाम, सबैभन्दा राम्रो, किनभने वर्ल्डमै अहिले हिट छ भन्दा नेपाल छ जाम।
ट्राफिक
अनि त्यो जाममा कति मान्छेहरू एम्बुलेन्समा, कसैको त मृत्यु हुन्छ एम्बुलेन्सभित्रै, कसैको बाटोमै हुन्छ, कसैको हरेक जामले गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो बाइक चाहिँ उहाँहरूलाई फ्री, जस्तो हाम्रो बाइकमा ड्राइभर आफ्नै हुन्छ, अनि उहाँहरूले चाहिँ जहाँ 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 मान्छेले दुःख परेको छ त्यहाँ चाहिँ पुऱ्याइदिन्छौँ हामीले। उहाँलाई 1 रुपियाँ पनि पैसा पाक्दैन, उहाँलाई पैसा लाग्दैन। हामीले यो रिङ रोडभित्रमा जस्तो हामी तपाईँको चाबेलबाट बौद्ध पुऱ्याउनु पर्छ कि जस्तो एउटाबाट अर्को जहाँ पुऱ्याए पनि पैसा लाग्दैन,
अब हामी जस्तो तपाईँहरू त्यति त्यो बाइकहरू तपाईँहरू दिँदै हुनुहुन्छ एक वर्षको लागि होइन, कसरी तपाईँहरूलाई हामीले कसरी कन्ट्याक्ट गर्ने?
हाम्रो मैले मोबाइल हाम्रो नम्बर छोडाउँछौँ। अनि हाम्रो के हुन्छ भने हाम्रो त्यो फेसबुकमा हालेको हुन्छ, युट्युबमा हालेको हुन्छ। अनि हाम्रो एउटा ज्याकेट हुन्छ बाहिर, त्यो ज्याकेटमा चाहिँ के लेखेको हुन्छ, जादुगर टु जोकर ट्याक्सी भनेर लेखेको हुन्छ। तपाईँले बाटामा ज्याकेट देख्नुभयो भने रोक्नु सक्नुहुन्छ, रोकेर तपाईँले कहाँ पुऱ्याउनु पुऱ्याइन्छ। र खास गरी यो चाहिँ मेन कुरा बच्चाहरू फर्स्ट, सेकेन्ड नारीहरू, त्यसपछि भित्र बुढाबुढी आमा बुवाहरूको लागि, त्यसपछि चाहिँ अब एनिवे अब जो जो हुन्छ हुन्छ, तर मेन चाहिँ बच्चाबाट
त्यसमा चाहिँ तपाईँको सर्भिस लिनुहुन्न, तपाईँले फ्री सर्भिस गर्नुहुन्छ,
फ्री, पैसा लाग्दैन कसैले पनि। जस्ट रिङ रोडभित्र, फेरि यो चाहिँ रिङ रोडभित्र मात्रै, बाहिर त्यहाँ रिङ रोडभन्दा बाहिर हामी त जाँदैनौँ। रिङ रोडभित्र जस्तो भने अब तपाईँले हस्पिटल जानुपर्छ, हतार छ भने हामीले लगिदिन्छौँ। कसैलाई अब अफिस जान छ, प्रब्लम छ भने हामी पुर्याइदिन्छौँ होइन।
पुऱ्याइदिन्छ। त्यसको लागि तपाईँहरूको 5 जनामा ड्राइभरहरू हुनुहुन्छ, 10 जना हुनुहुन्छ।
10जना हुनुहुन्छ, त्यसमा लेडिज 5जना, जेन्ट्स 5जना, त्यसरी लान्छौँ।
त्यो तपाईँ
स्कुटरमा चाहिँ 5जना हुन्छौँ, बाइकमा 5जना हुन्छौँ, त्यसरी गरेका छौँ।
एकदमै राम्रो कामको थालनी गर्दै हुनुहुन्छ। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। र चैत कति भन्नुभयो?
चैतमा सायद चैतमा नहोला, वैशाखतिर। हजुर, अब यति तोकिसकेको छैन।
वैशाखतिरबाट र यो टुँडिखेलमा हुने प्रोग्राम चाहिँ चैत 1 गते हामी
ए चैत 1 गते चाहिँ, चैत 1 गते चाहिँ बाइक पनि चढ्न पाइयो फ्रीमा।
हेर्न पाइयो र हामी सबै सम्पूर्ण पनि जानेछौँ। यतिखेर लाइक नेपाल डट कमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब लाइक नेपाल हेर्नु भएको दर्शकहरूलाई चाहिँ अब सबैजना आउनुहुन्छ होला कलाकारले, मेरो चलचित्र यस्तो बनेको छ, मेरो चलचित्र उस्तो बनेको छ, मेरो चलचित्र एकचोटि हेर्नुहोस्। म चाहिँ तपाईँहरूलाई कर गर्दिनँ। किन कर गर्दिनँ भने तपाईँले नै मेरो घर बनाइदिनु भएको छ, तपाईँले नै मलाई चलचित्र जादुगर हेरिदिनु भएको छ, तपाईँले नै जोकर फिल्म बनाइदिनु भएको हो। त्यसले गर्दाखेरि तपाईँले मनदेखि नै जोकरलाई जादुगरलाई माया गर्नुहुन्छ भने तपाईँ आफै बुझ्नुहोस्। म तपाईँलाई हेर्नुहोस् त भन्दिनँ, तपाईँलाई थाहा छ म जादुगर हुँ। तपाईँले मेरो आँखामा हेर्नुहोस्, देख्नुभयो नि, मेरो आँखामा देख्नुभयो, मैले तपाईँको आँखामा हेरिसकेको छु। यो जोकर तपाईँले हेर्नुहुन्छ भने मलाई विश्वास भइसकेको छ। तपाईँ मात्र होइन नि, बच्चा, गर्लफ्रेन्ड, परिवार, आमा, बुवा, दाजु, भाइ, 5 वर्षदेखि 105 वर्षको मान्छेले हेर्ने film, entertainment, entertainment, full entertainment, Joker.
Thank you so much.
Thank you very much.
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक विभिन्न अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँहरूको माया साथको हामीलाई सदैव खाँचो छ। हवस् त आजको प्रस्तुति यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Likenepal.com, leading the Nepalese entertainment.